नमस्कार भाइ बहिनीहरू, आज फेरि हामी भर्चुअल कक्षामा उपस्थित भएका छौँ। आज हामी नयाँ पाठ पढ्दैछौँ, प्रत्यागमन कथा। प्रत्यागमन कथा स्लाइडमा भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, त्यहाँ तस्बिर छ भाइ बहिनी। यो तस्बिर प्रत्यागमन कथाका रचनाकारको तस्बिर हो। यो तस्बिर अङ्कित हुलाक टिकट पनि हो। 2001 सालमा, सन् 2001 मा नेपाल सरकारले यस कथाका रचनाकार गुरुप्रसाद मैनालीको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशन गर्यो। यसरी हुलाक टिकट प्रकाशन गर्नु आफैमा नेपाल सरकारद्वारा सम्मान गर्नु पनि हो राष्ट्रिय स्रष्टालाई, लेखकलाई। त्यसकारण आज हामी यस्ता व्यक्तित्वको जीवनी र उहाँद्वारा रचित कथा पढ्दैछौँ, जसका कथाले समाजमा रहेका विविध खालका घटनालाई, विविध खालका प्रसङ्गलाई, समस्यालाई उजागर गरेका छन्। तिनै कथा रचना गर्ने व्यक्ति हुन् गुरुप्रसाद मैनाली। भाइबहिनीहरू, गुरुप्रसाद मैनाली कथाकार हुन्। कथा रचना गर्ने मानिस कथाकार हुन्छन्, कविता रचना गर्ने कवि हुन्छन्, निबन्ध रचना गर्ने निबन्धकार हुन्छन्। प्रत्यागमन कथा हो, यो कथा रचना गर्ने गुरुप्रसाद मैनाली कथाकार हुन्। प्रत्यागमन कथा सामाजिक कथा हो। सामाजिक कथा रचना गर्ने कथाकार सामाजिक कथाकार हुन्। त्यसकारण भाइबहिनीहरू, आज हामी प्रत्यागमन कथाका रचयिता गुरुप्रसाद मैनालीको परिचय, त्यसपछि प्रत्यागमन कथाको कथावस्तु अथवा कथासार अध्ययन गर्दैछौँ। भाइबहिनीहरू, सर्वप्रथम हाम्रो पाठ्यवस्तु रहेको छ कथाकारको परिचय। र सर्वप्रथम कथाकारको परिचय भन्नुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि हामी कथाको शीर्षकको बारेमा केही कुराहरू बुझ्ने कोसिस गर्दैछौँ। हाम्रो कथाको शीर्षक छ प्रत्यागमन। भाइबहिनीहरू हेर्न सक्नुहुनेछ, प्रत्यागमन, यसको उच्चारण प्रत्यागमन, यो चार अक्षरबाट बनेको शब्द हो। प्रत्यागमन, यसको बनोट प्रति प्लस आगमन, प्रति उपसर्गमा आगमन शब्द मिलेर प्रत्यागमन शब्द बनेको छ र यसको अर्थ हुन्छ कुनै ठाउँबाट फर्कने काम, फिर्ती आगमन, फर्काई। त्यसकारण आज हामी यिनै विषयवस्तु, यिनै भावबोधका साथ प्रत्यागमन कथाको कथासार हामी पढ्दैछौँ। भाइबहिनीहरू, प्रति प्लस आगमन प्रत्यागमन भयो। त्यसै गरेर अब आगमन शब्द आ उपसर्गमा गमन शब्द मिलेर आगमन शब्द बनेको छ। त्यसै गरेर यो गमन शब्द पनि गम अन मिलेर गमन बनेको छ। चार्ट पेपरमा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, आगमन, आ प्लस गमन, आउने काम वा प्रक्रिया, आगमनको अर्थ। गम प्लस अन गमन, जाने वा पुग्ने काम, प्रस्थान यात्रा। यो प्रत्यागमन शब्दको जुन बनोट छ, यो बनोट भाइ बहिनीहरूले बुझ्नुभयो। प्रति आगमन प्रत्यागमन, आ प्लस गमन आगमन, गम प्लस अन गमन। भाइ बहिनीहरू, अब हामी कथाकारको परिचयतिर जाँदैछौँ। यो तस्बिर हेर्नुहोस् भाइ बहिनीहरू, प्रत्यागमन कथाका रचनाकारको तस्बिर हो। भाइ बहिनीहरूलाई नाम थाहा छ रचयिताको, कथाकारको, गुरुप्रसाद मैनाली। गुरुप्रसाद मैनालीको जन्म 1957 भाद्र 23 गते धनकुटा जिल्लामा भएको थियो र उनको मृत्यु 2028 साल जेठ 25 गते काठमाडौँमा भएको थियो। कथाकारको शिक्षा, कथाकारले घरैमा अक्षर चिनेका थिए। लघु कौमुदी, अमरकोश, रुद्री आदिको सो अध्ययन कथाकारले घरमै गरेका थिए। 17 वर्षको उमेरमा उनले निजामती मध्यमा गरेको भन्ने कुरा विभिन्न चाहिँ किताबहरूमा पढ्न पाइन्छ। उनको पेसा चाहिँ न्याय क्षेत्रमा, न्याय सेवामा नौसिन्दा पद हुँदै बिचारी, डिट्ठा, तहबिलदार हुँदै न्यायाधीशसम्म चाहिँ कथाकार गुरुप्रसाद मैनाली भए। उनको साहित्यिक यात्राको कुरा गर्दा नासो कथा 1992 सालमा शारदा पत्रिकामा प्रकाशन गरेर उनले आफ्नो कथा यात्रा प्रारम्भ गरेका छन्। उनको प्रकाशित कृति नासो कथा सङ्ग्रह छ, त्यो 2020 सालमा प्रकाशित भएको र यो नासो कथा सङ्ग्रहलाई डाक्टर तारानाथ शर्माले सम्पादन गर्नुभएको छ। त्यसै गरेर भाइ बहिनीहरू, कथाकार गुरुप्रसाद मैनालीद्वारा रचना गरिएका कथाहरूको सङ्गालो नासो कथा सङ्ग्रह हो। नासो कथा सङ्ग्रहभित्र 11वटा उत्कृष्ट कथाहरू चाहिँ समाविष्ट छन्, सङ्ग्रहित छन्। नासो कथाको कभर पेज भाइ बहिनीहरूले स्लाइडमा हेर्न सक्नुहुनेछ। उहाँद्वारा रचित कथाहरूमा नासो, छिमेकी, अभागी, कर्तव्य, चिताको ज्वाला, शहीद, विदा, प्रायश्चित, प्रत्यागमन, पापको परिणाम, परालको आगो, यी 11वटा कथा गुरुप्रसाद मैनालीद्वारा रचित कथा हुन् र यी कथाहरूको सङ्गालो नासो कथा सङ्ग्रह। भाइ बहिनीहरू, यहाँ एउटा तस्बिर भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ, परालको आगो लेखिएको छ। यो चलचित्र हो, उनीद्वारा रचना गरिएको, गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको परालको आगो कथा चलचित्र, त्यो कथावस्तुमा आधारित रहेर चलचित्र बनाइएको छ। र गुरुप्रसाद मैनालीले कथाका विषयवस्तुहरू ग्रामीण क्षेत्रबाट चाहिँ सङ्कलन गरेका छन्। मैनालीका कथाले नेपाली ग्रामीण जनजीवनको जुन मर्म छ, पीडा छ, करुणा छ, यसको सुन्दर चाहिँ अभिव्यक्ति आफ्ना कथाका माध्यमबाट दिएका छन् र ती अभिव्यक्तिद्वारा उनका कथाहरू अझ उर्वरशील भएका छन्। भाइ बहिनीहरू, त्यसै गरेर नेपाली ग्रामीण परिवेशका वेदनात्मक पक्षका चित्रणमा मैनालीका अधिकांश कथाहरू उभिएका छन्। ती कथाहरूमा शोक, विरह, छटपटी र पीडाको प्रतीकका रूपमा चाहिँ ती कथाहरू उभिएका छन्। भाइ बहिनीहरू, त्यसै गरेर तत्कालीन समय र समाजको रीतिस्थितिबारे लेखिएका मैनालीका कथाहरूमा झर्रो नेपाली भाषाको कलात्मक प्रयोग गरिएको पनि पाइन्छ। भाषा शैलीकै कुरा गर्ने हो भने झर्रो नेपाली भाषाको प्रयोग चाहिँ यथेष्ट धेरै ठाउँमा चाहिँ कथाभित्र हामी पढ्न पाउँछौँ भाइ बहिनीहरू। त्यसै गरेर उनको जुन लेखन शैली छ त्यो लेखन शैलीमा नयाँपन छ, विचारमा सुधारको लक्ष्य देखिन्छ।
उनका कथाहरूमा रमाइलो कलात्मकता देखिन्छ, लेखनीमा आदर्शको प्रतिपादन देखिन्छ, सरलता देखिन्छ। यी शैलीमा नेपालीपन, विचारमा सुधारको लक्ष्य, चित्रणमा रमाइलो कलात्मकता, लेखनीमा आदर्शको प्रतिपादन र सरलता उनका कथाका विशेषताहरू हुन् भाइ बहिनीहरू। यसकारण अब हामी गुरुप्रसाद मैनालीलाई नेपाली कथाको यथार्थवादी धाराका अग्रज कथाकारका रूपमा चिन्न सक्दछौँ। गुरुप्रसाद मैनालीलाई आधुनिक कथाका प्रणेताका रूपमा चिन्न सक्दछौँ। गुरुप्रसाद मैनालीलाई उनले आफूले लेखेका, भोगेका र सुनेका कथाहरूलाई, सुनेका कुराहरूलाई, सुनेका घटनाहरूलाई, प्रसङ्गहरूलाई आफ्नो कथाका विषयवस्तु बनाउने कथाकारका रूपमा हामी चिन्न सक्छौँ। त्यसै गरी गुरुप्रसाद मैनालीलाई आदर्शोन्मुख यथार्थवादी कथाकारका रूपमा पनि चिन्न सक्छौँ। उनले समाजमा जे जस्ता घटनाहरू देखेका छन्, जे जस्ता परिवेश देखेका छन्, जे जस्ता पात्रहरू देखेका छन्, ती पात्र, ती घटना, परिवेशलाई जस्ताको तस्तै आफ्नो कथामा उतार्ने काम गरेका छन्। त्यसकारण आधुनिक कथा लेखनका प्रणेता गुरुप्रसाद मैनालीकै नासो कथाबाट नै 1992 सालबाट नेपाली कथाको आधुनिक काल प्रारम्भ भएको छ। त्यसकारण आधुनिक कालका प्रणेता गुरुप्रसाद मैनाली सामाजिक विषयवस्तुमा आधारित यथार्थवादी कथा लेख्ने, सामाजिक कथा लेख्ने, आदर्शतिर उन्मुख भएको कथा रचना गर्ने सफल कथाकार हुन् भनेर हामी चिन्न सक्छौँ भाइ बहिनीहरू। अहिले भाइ बहिनीहरूले कथाकारको विषयमा सुन्दै गर्दाखेरि केही कुराहरू मनन गर्नुभयो। गुरुप्रसाद मैनालीद्वारा रचना गरिएको कथा सङ्ग्रह भाइ बहिनीहरूलाई पक्कै त्यसको नाम थाहा होला, नासो कथा सङ्ग्रह। नासो कथा सङ्ग्रहभित्र कतिवटा कथाहरू समाविष्ट गरिएका छन्, सङ्ग्रहित छन्, 11वटा। त्यसै गरेर आधुनिक कथा लेखनका प्रणेताका रूपमा अथवा प्रारम्भकर्ताका रूपमा कसलाई चिनिन्छ? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा छ, गुरुप्रसाद मैनालीलाई चिनिन्छ। सामाजिक घटना, सामाजिक परिवेश, घटना र परिवेश अनुसारको पात्र चयन, यी सबै कुरा चाहिँ उनका कथाका विशेषताहरू हुन्। गाउँका घटनालाई जस्ताको तस्तै एउटा फोटो खिच्ने फोटोग्राफरले जसरी चाहिँ चित्र उतार्दछ, त्यसरी नै जस्ताको तस्तै कथामा चित्र उतार्ने कथाकारका रूपमा गुरुप्रसाद मैनाली चिनिन्छन्। भाइ बहिनीहरू, अब हामी कथाको परिचयतिर लाग्दैछौँ। प्रत्यागमन कथा। प्रत्यागमन कथा नासो कथा सङ्ग्रहभित्र सङ्ग्रहित छ। यो कथा सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट सामाजिक कथा हो। त्यसै गरेर भाइ बहिनीहरू, यस कथामा निर्मल, शोभा, रामु, हरि, वसुधा नाम गरेका पात्रहरू छन्। निर्मल, शोभा श्रीमान श्रीमती हुन्। रामु निर्मलको भाइ, शोभाको देवर, रामुकी श्रीमती। त्यसै गरेर निर्मल र शोभाका छोरा र छोरी, छोराको नाम हरि, छोरीको नाम वसुधा। यस कथामा हामी यी पात्रहरूले व्यक्त गरेका विचारहरूको, यी पात्रहरूको भूमिका, पात्रहरूको चरित्र, पात्रहरूका विशेषताहरू, पात्रहरूका माध्यमबाट कथाकारले नेपाली समाजका विषयवस्तुलाई पाठक समक्ष, भाइ बहिनीहरू अथवा हामी समक्ष पुर्याउन खोजेका कुराहरू हामी सहजै बुझ्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी कथासार अथवा प्रत्यागमन कथाको कथासारतिर लाग्दैछौँ। यो कथा सामाजिक कथा हो, भाइ बहिनीहरूलाई थाहा छ। प्रत्यागमन कथा सामाजिक कथा हो। गुरुप्रसाद मैनालीद्वारा रचना गरिएका सबै कथाहरू उत्कृष्ट छन्। ती उत्कृष्ट कथाहरूमध्येकै एउटा कथा प्रत्यागमन पनि हो। प्रत्यागमन कथाका पात्रहरू सजीव छन्, ग्रामीण समाजका छन् र यस कथाले ग्रामीण समाजका वास्तविकताहरूलाई जस्ताको तस्तै उतारेको छ। त्यसकारण यो कथाको प्रारम्भ शोभाले आफ्ना कपडाहरू जुन सुकाएकी छिन् ती कपडाहरू उठाइरहेको प्रसङ्गबाट यो कथा प्रारम्भ भएको छ। भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुनेछ, शोभा बेलुकी पख कौसीमा सुकाएका लुगा बटुल्न लाग्दा एक्कासी रामु त्यहाँ दौडिँदै आउँछ र रामुले शोभालाई टेलिफोन बनाएको समाचार चाहिँ सुनाउँछ। त्यसपछि रामुले शोभालाई जाउँ कि जाउँ, त्यो टेलिफोन बनाएको ठाउँसम्म जाउँ भनेर कर पनि गर्दछ। धेरै बेरको कर पछाडि शोभा रामुसँगै बगैँचामा पुग्छिन्। त्यसपछि शोभालाई रामुले कानमा ढुङ्ग्रो लगाइदिन्छ र पर अर्कोपट्टिबाट रामुले बोल्न थाल्छ। रामुले सङ्केत गर्छ, तपाईँ दाहिने हात उठाउनुहोस् भन्छ। शोभा देब्रे हात उठाउँछिन्। रामुले भनेको कुरा विपरीत शोभाले आफ्ना क्रियाकलापहरू प्रस्तुत गरेको देखेर रामुको चित्त दुख्छ, ऊ रिसाउँछ। रिसाइसकेपछि शोभाले अब तिमी जे भन्छौ म त्यसै गर्छु भनेर रामुलाई चाहिँ सान्त्वना दिन्छिन्। त्यस पछाडि रामु खुसी हुन्छ। रामु जे भन्छ शोभा त्यही गर्छिन्। रामु कपाल समाउनुहोस् भन्छ, शोभाले पनि त्यसै गर्छिन्। यसरी दुवैजना खुसी भएर घर फर्किन्छन्। रामु भोकाएको हुन्छ, शोभाले रामुलाई खाजा दिन्छिन्। त्यसपछि फेरि शोभा कपडा उठाउनको लागि कौसीमा नै जान्छिन्। त्यसै गरेर भाइ बहिनीहरू, अब रामु को हुन् त? यस कथाका पात्र रामु को हुन्? शोभाको सौतेनी देवर। शोभा दुलै भएर त्यस घरमा भित्रिँदाखेरि रामु 1.5 वर्षका थिए। 1.5 वर्षको उमेरमा रामु 1.5 वर्षको उमेरको हुँदाखेरि रामुकी आमाको मृत्यु भयो र सम्पूर्ण जिम्मेवारी अब शोभाको काँधमा आइपर्यो। त्यसपछि रामुका बुवाको पनि रामु 1 वर्ष नहुँदै मृत्यु भइसकेको थियो। आमाको पनि त्यसरी चाहिँ मृत्यु भइसकेपछि रामु पितृ मातृहीन अथवा आमा बुवा विहीन चाहिँ हुन पुगे र आमाले दिने जुन ममता छ, बुवाले दिने माया ममता छ, यी सबै कुराहरू शोभा र निर्मलले रामुलाई दिन थाले। र यसरी घरमा माया ममता पाइसकेपछि बाल साम्राज्यको रूपमा उफ्रदै, खेल्दै, नाच्दै उनको चाहिँ बाल्यकाल बित्यो। शोभाबाट मातृत्वको सुख चाहिँ उनले पाए। आमाबाट पाउने जुन ममता थियो त्यो भाउजूबाट पाए र शोभाले गरेको व्यवहार, लगाएको गुणहरू देखेर, शोभाको बानी व्यवहार देखेर टोल छिमेकका मानिसहरूले शोभालाई प्रशंसा गर्न थाले, शोभाको गुणगान गाउन थाले। सौतापट्टिको छोरो अथवा देवर भएर पनि जुन व्यवहार शोभाले देखाइन्, गाउँलेहरू असाध्यै खुसी भए र शोभाको गुण चाहिँ गाउन थाले, प्रशंसा गर्न थाले भाइ बहिनीहरू। र यसरी लगभग 15 वर्ष पछाडि रामुले एमएससी पास गर्यो र त्यो एमएससी पास गरेको समाचार सर्वप्रथम रामुले आएर शोभालाई सुनायो। शोभाले त्यो समाचार सुन्ने बित्तिकै उनको आँखाबाट हर्षका आँसुहरू खसे। एउटा गरिब परिवारमा जन्मेको छोरो त्यो जमानामा, त्यो बेलामा एमएससी पास गर्नु भनेको चान्चुने कुरा थिएन, सामान्य कुरा थिएन भाइ बहिनीहरू। त्यसकारण एमएससी पास गरेकोमा सबैले प्रशंसा गर्न थाले, रामुको पनि प्रशंसा गर्न थाले, साथसाथै शोभा र निर्मलको पनि सबैले प्रशंसा गर्न थाले। र यसरी भेटघाटका क्रममा साथीहरूसँग भेटघाट हुँदा, छरछिमेकसँग भेटघाट हुँदा निर्मल र शोभाले पनि रामुले पास गरेको कुरा चाहिँ सुनाउन थाले। चारैतिर उनीहरूले चाहिँ रामुको प्रशंसाका कुराहरू, विजय, उनीहरूले कस्तो एउटा ठुलो विजय सम्झेका थिए। एउटा सामान्य परिवारमा जन्मेको छोराले एमएससी पास गरेकोमा ठुलो विजय चाहिँ प्राप्त गरेको उनीहरूलाई चाहिँ अनुभूति भएको थियो र उनीहरूले यी सबै कुराहरू सुनाउँदै गए। र यसरी भाइ बहिनीहरू, यस कथामा अब उनले एमएससी पास गरेको एक वर्ष भइसकेपछि ठुलो खानदानी परिवारबाट छोरी दिन चाहिँ आए र त्यसपछि विवाह गर्न निर्मल शोभा चाहिँ राजी भए। रामुको विवाह गरिदिन ऋण पान गरेर भए पनि मन फुकाएर बिहेका चाहिने सबै सामानहरू सरजामहरू उनीहरूले जोडे। त्यसपछि दुलाहालाई अन्माउने बेला भयो। त्यो दुलाहालाई अन्माउने बेलामा शोभाको गोडामा रुपियाँ राखेर रामुले ढोगिदिए र यसरी भोलिपल्ट नयाँ दुलहीलाई त्यहाँ आरतीसहित भित्र्याइयो। भोज खान गाउँका सबै मानिसहरू त्यहाँ उपस्थित भए र भोज खान आएका गाउँलेहरूले आफन्तहरूले पूर्वजन्मकी आमा हुनुहुँदो रहेछ भनेर शोभाको प्रशंसा गर्न थाले। रामुलाई तपाईँहरूले जुन गुण लाउनु भएको छ, जुन सेवा गर्नुभएको छ, जुन सहयोग गर्नुभएको छ, त्यो रामुले 7 जन्मसम्म पनि ऋण तिर्न सक्दैन। यी सबै कुराहरू गाउँलेहरूले भने। यी सबै कुराहरू भइरहँदा यी सबै कुराहरू चाहिँ रामुले नजिकबाट सुनिरहेको थियो र यसरी बिहे भएको 2-3 महिनापछि त्रिचन्द्र कलेजमा रामु प्रोफेसर भए। पहिलो पटक उनले चाहिँ आफू प्रोफेसर भइसकेपछि पहिलो महिनाको तलब ल्याएर शोभाको हातमा राखिदिए। त्यो तलब प्राप्त गरेको दिन, पाएको दिन शोभा र निर्मल असाध्यै धेरै खुसी भए र शोभाले भन्ने गरिन्, रामु मेरो देवर मात्रै होइन, छोरो पनि हो। यसरी कथाहरू अगाडि बढ्दै जान्छ भाइ बहिनीहरू प्रत्यागमन कथामा। र यस बीचमा शोभा र निर्मलका हरि र वसुधा नाम गरेका छोराछोरी पनि जन्मिए। जसरी उनीहरूले रामुलाई हेरविचार गरेका थिए, लालन पालन गरेका थिए, पढाउने लेखाउने काम गरेका थिए, अब त्यही जिम्मेवारी रामुले पनि पुरा गर्न थाल्यो। रामुले हरि र वसुधालाई पढाउने लेखाउने हेरविचार गर्ने काम गर्न थाल्यो। रामुले घरमा काम गर्न भाउजूलाई गाह्रो भयो भनेर एउटी काम गर्ने महिला पनि लिएर आयो र ती महिला रामुले ल्याएपछि काम गर्नलाई केही सजिलो भयो, काम गर्न केही सहयोग पुग्यो शोभालाई। र शोभाले अब थप घर धन्दा काम धन्दा चाहिँ गर्नु परेन। नोकर चाकर थपिएपछि काम धन्दामा केही सुविस्ता चाहिँ हासिल भयो शोभाका लागि। रामलाई पनि भेट्न ठुल्ठुला मानिसहरू आउन थाले। रामलाई भेट्न आएका मानिस निर्मल कहाँ पुगे भने निर्मलले रामुकै जानको लागि सल्लाह पनि दिन थाले। पढ्ने मानिसहरूको ताती लाग्न थाल्यो र मानिसहरूले भन्न थाले, दुखीको पनि दिन फिर्छ। र यो भनाइलाई, दुखीको पनि दिन फिर्छ भन्ने भनाइलाई रामुले आफ्नो जीवनबाट साकार बनाउँदै लगे। यो भनाइ चाहिँ साकार हुँदै पनि गयो भाइ बहिनीहरू। उनकी श्रीमती माइत जाने आउने गरिरहेकी थिइन् र एक वर्ष पछाडि उनी सधैँको लागि माइतबाट घरतिर फर्किन्। आउँदाखेरि पुरै तामझामका साथ सामानहरू बोक्ने भरियाहरू लिएर मानिसहरू अगाडि पछाडि लगाएर उनी चाहिँ आइन्। उनीसँगै अरू मानिसहरू पनि आए। ती आएका मानिसहरूमध्ये दुईजना मानिसको व्यवहार हरि र वसुधालाई मन परेन, किनभने उनीहरू आएर जसरी बसे, जस्तो व्यवहार देखाए, हरि र वसुधालाई ती व्यवहार अनौठा लागे र वसुधा र हरि आफ्नी आमा भएको ठाउँमा गए। त्यस बखत जतिखेर उनी रामुकी श्रीमती आएकी थिइन्, त्यस बखत चाहिँ रामु घरमा थिएनन्। त्यसपछि भाइ बहिनीहरू रामु फर्किए। रामु फर्किँदाखेरि जहिले पनि बाटेबाट वसुधालाई बोलाउने गर्दथे, खानेकुरा लिएर आयो भने मायाहरू गर्ने गर्दथे। यसरी खानेकुरा लिएर आउँदाखेरि चाहिँ लिएर आएर दिने गर्दथे। यस्तो नित्य कर्म चलिरहेको थियो, नित्य काम चलिरहेको थियो। बाटेबाट रामुले चाहिँ हरि र वसुधालाई बोलाउँथे, यस्तै क्रम चलिरहेको थियो। तर आज उनले सधैँ चाहिँ बाटेबाट हरि र वसुधालाई बोलाए, तर उनीहरू त्यहाँ देखा परेनन्। त्यसपछि माथि उनीहरू बसेकै ठाउँमा रामु गए, भेटे, कुराकानी गरे। कुराकानी गर्दाखेरि केही कुराहरूको छनक रामुले पाए र भाइ बहिनीहरू, यही घटनाबाट के कुरा चाहिँ देखियो भने धनी घरकी बुहारी विवाह गरेर जब ल्याइन्छ त्यसपछि चाहिँ अलिअलि समस्याहरू हुन्छ, गडबडी हुन्छ भन्ने खालको पूर्व लक्षणहरू त्यसपछि देखा पर्न थाल्यो। त्यसपछि भाइ बहिनीहरू, रामुकी श्रीमतीका कुरा सुनेर रामु चाहिँ रामुको पनि व्यवहार केही परिवर्तन हुन थाल्यो। रामुकी श्रीमतीले जेठारू र जेठानीप्रति जुन आदर र विनय गर्नु पर्थ्यो त्यो पनि गर्न छोडिन्। माइतीको धाक लगाउन थालिन्, कोठा सफा गर्न छोडिन्। रामुको कोठा पनि स्वयं चाहिँ शोभाले सफा गरिदिनु पर्थ्यो। उनी गएर कौसीमा बस्ने, किताब पढे जस्तो गर्ने, सिँगार पटारमा व्यस्त हुने, झ्यालमा बसेर बाहिर हेर्ने, तर सबै कामहरू चाहिँ शोभाले गरिदिनु पर्ने स्थिति त्यहाँ सिर्जना भयो। र देउरानीको यस्तो व्यवहार देखेर शोभा पनि दिक्क भइन्। हरि र वसुधा पनि त्यो व्यवहारहरू उनीहरूलाई राम्रो लागेन र रामुको कोठामा उनीहरू जानै छोडे। रामुले पनि प्रेम र विनयले अब तिनै भाइ बहिनीहरू हरि र वसुधालाई ती नानीहरू हरि र वसुधालाई बोलाउन छोडे। यसरी रामुको पनि व्यवहार परिवर्तन हुन थाल्यो। एक दिन दुलैको कुरा सुनेर रामु र निर्मलको चाहिँ ठाकठुक पर्यो। रामुले बेग्लै बेग्लै बस्छु, छुट्टिएर बस्छु भने निर्मलले अनेक कुराहरू सम्झाए। हामी तीर्थ जान्छौँ, तीर्थमा उतै हामी बित्यौँ भने बितिहाल्यौँ, त किन छुट्टिनु पर्यो, हैन, एउटी बहिनी चाहिँ उसको विवाह गरौँ, हैन, यी आदि इत्यादि कुरा भनेर फकाउन थाले, सम्झाउन थाले। तर उनको व्यवहारमा कुनै परिवर्तन देखिएन। यी सबै कुराहरू नजिकबाट शोभाले सुनिरहेकी थिइन्। उनको गहभरि आँसु आयो। तर रामु भोलिपल्ट दाजुले दिएको सल्लाह नमानिकन उनी चाहिँ घर छोडेर हिँडे। सौतेनी भाइको चाला देखेर अथवा रामुले देखाएको जुन व्यवहार छ त्यो व्यवहार देखेर गाउँलेहरूले चाहिँ धेरै कुराहरू भन्न थाले। यसरी रामु ससुराको घरमा गएर अब बस्न थाले। रामुको छोरा जन्मियो, छोराको पास्नी गरे, तर घरका कसैलाई बोलाएनन्। ल रामुसँग चाहिँ रिस, रामुलाई रिस चाहिँ दाजु भाउजूसँग उठेको थियो, तर ती हरि र वसुधालाई पनि उनले चाहिँ आफ्नो छोराको पास्नीमा बोलाएनन्। निर्मलको घरमा यसरी अब दुःखको पुनरागमन सुरु भयो। हरि र वसुधा पनि रामु गएदेखि नै ओइलाका फुल झैँ कान्तिहीन देखिन थाले। आर्थिक विपन्नताका कारणले छोराछोरीलाई लालन पालन, उनीहरूलाई पढाउने लेखाउने, पौष्टिक आहार चाहिँ व्यवस्था गरिदिने समस्या पनि निर्मललाई चाहिँ समस्या हुँदै गयो, गाह्रो हुँदै गयो भाइ बहिनीहरू। र यसरी 2 वर्षपछि अचानक एउटी नौली आइमाई त्यहाँ आइन् र उनले भनिन्, मास्टर बाजे बिरामी हुनुभएको छ, भाउजू भाउजू भनेर बोलाउनुहुन्छ, श्रीमतीले वास्ता गर्दिनन्, शारीरिक अवस्था एकदम नाजुक हुँदै गएको छ। यी सबै कुराहरू सुनाइसकेपछि शोभालाई अराई पराई के अरे शोभाले वसुधालाई अराई पराई गरेर घरको हेरविचार गरन्, म त्यहाँ पुगेर आउँछु भनेर उनी त्यहाँ देवरलाई भेट्नलाई गइन्। र त्यहाँ जाँदाखेरि देवर निदाइरहेका थिए, ज्वरोले थलिएका थिए, घरका सामानहरू छरपष्ट र मैला देखिए। रामु एकदमै दुब्लाएको, हातगोडा चाहिँ सिन्का जस्ता भएको चाहिँ अवस्थामा थियो, शरीर उसको शक्तिहीन थियो। यस्तो विभत्स दृश्य शोभाले देखिन् र देखिसकेपछि उनको मन भतभती पोल्यो। सबै सरसफाइ शोभाले गरिदिन्। अनि एकछिनपछि रामु बिउजिँदाखेरि उनले आफ्नै अगाडि जननी जस्ती भाउजू देखेर उनी भक्कानिएर रोए। रामु रोएको देखेर शोभाको पनि आँखाबाट आँसु आयो। उनले चाहिँ रामुलाई सान्त्वना दिइन्, सबै कुराहरू सम्झाइन्, सबै कुराहरू बुझाइन् भाइ बहिनीहरू। यसरी कथा अगाडि बढ्दै जान्छ। रामुकी श्रीमती बिहानै दक्षिणकाली गएको जानकारी चाहिँ शोभाले पाइन्। सरसफाई औषधि उपचारमा रात दिन चाहिँ शोभा खट्न थालिन् र यसरी बिस्तारै बिस्तारै रामु आरोग्य अथवा निरोगी हुँदै गए। उनलाई चाहिँ लागेको रोग पनि बिस्तारै निको हुँदै गयो। बेलुकी पख मोटर उनको घरमा आएर रोकियो। सबै सामान रामुले मोटरमा राखे। मोटरमा राखिसकेपछि उनले भाउजूलाई बोलाए, भाउजू अब घर जाउँ भने। भाउजूले पनि भनिन्, दाजुसँग एक वचन त सोध्नुपर्छ नि, भाउजूको त्यो कुरा सुनेर रामुले भाउजूलाई भने, भाउजू म दाजुलाई राम्रोसँग चिन्दछु, आखिरी दाजुले मलाई निकाल्नु भएको पनि होइन, मेरो दाजु देवता जस्तै हुनुहुन्छ, मैले भनेको मानिहाल्नुहुन्छ, हिँड्नुहोस् गाडीमा चढ्नुहोस्, यी आदि कुरा भनिसकेपछि शोभा र रामु घरतिर फर्के। रामुकी दुलै त्यतिखेर झ्यालमा बसेर फतफताइरहेकी थिइन्। यसरी निर्मलका ढोकामा आएर त्यो मोटर रोकियो। रामुले हरि र वसुधालाई हेरे, उनीहरू कान्तिहीन देखिएका थिए। सबै दृश्य देखेर रामुका गहभरि आँसु आयो। उनको मन पश्चातापको आगोले जल्न थाल्यो। उनले स्वयं आफ्नै पौरखलाई उनले धिक्कारे। परमेश्वरसँग पनि उनले प्रार्थना गरे, म कृतज्ञ हुँ भनेर उनले चाहिँ आफूलाई आफैले धिक्कारे र यसरी चाहिँ यो कथाको चाहिँ अन्त्य भएको छ। भाइ बहिनीहरू, अहिले हामीले कथाको सार पढ्यौँ र यो कथाको सारलाई कथाको ढाँचा अनुसार हामी केही कुराहरू चाहिँ बुझ्ने कोसिस गर्दैछौँ। म भाइ बहिनीहरूलाई एउटा चार्ट देखाउँदैछु, यहाँ हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। सुरुमा कथाको प्रारम्भ भएको छ, त्यसपछि द्वन्द्वको विकास हुँदै कथा अगाडि बढ्छ, द्वन्द्व चाहिँ चरम उत्कर्षमा पुग्दछ, त्यसपछि बिस्तारी बिस्तारी द्वन्द्वको चाहिँ ह्रास हुँदै अन्त्य हुँदै जान्छ र कथा समापन हुन्छ। भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोला, कथा यहाँबाट सुरु भएको छ। कौसीमा गएर कपडा उठाउनु, त्यसपछि गएर रामु आउनु, रामुले बगैँचामा टेलिफोन बनाएको कुरा भन्नु, शोभा त्यहाँ जानु, शोभा त्यहाँ गएर टेलिफोन चाहिँ कानमा राख्नु, त्यसपछि रामुले भनेअनुसार गर्नु, त्यसपछि यसरी कथा चाहिँ प्रारम्भ भएको छ। अनि जब 15 वर्ष पछाडि रामुले विवाह गरे, विवाह गरिसकेपछि त्यसको 2-3 महिनाबाट द्वन्द्वको विकास हुन थालेको छ भाइ बहिनीहरू। अनि त्यो द्वन्द्वको विकास हुँदै हुँदै घर झगडामा परिणत हुँदै रामुले घरै छोडेर जुन हिँडे, दाजु भाउजूलाई जुन बिर्सिए उनले, जुन दाजु भाउजूप्रतिको माया विनय थियो त्यो माया र विनयलाई पनि उनले बिर्से। अब यो द्वन्द्व चाहिँ उत्कर्षमा पुगेको छ भाइ बहिनीहरू। त्यसपछि बिस्तारी अब उतापट्टि रामुको परिवार, यतापट्टि निर्मल र शोभाको परिवार आफ्नै तरिकाले अगाडि बढेको। रामु बिरामी हुँदाखेरि उनकी श्रीमतीले हेरविचार नगरेको, शोभा स्वयं गएर रामुलाई सेवा गरेकिन् र बिस्तारी बिस्तारी चाहिँ रामु निको भएको। भनेपछि यो घटनाबाट चाहिँ द्वन्द्व बिस्तारी बिस्तारी घट्दै गएको छ र अन्तत रामु घरतिर फर्किनु अनि आफूले गरेको जुन काममा उनले पश्चाताप मान्नु, यसरी चाहिँ कथाको समापन भएको छ भाइ बहिनीहरू। त्यसकारण कथाको यो जुन ढाँचा छ त्यो ढाँचा अनुसार नै प्रत्यागमन कथा गुरुप्रसाद मैनालीले रचना गरेका छन्। र यो समग्र कथाभित्र हामीले के बुझ्न सक्छौँ भने यहाँ जे जस्ता घटनाहरू छन् यो तिम्रो मेरो गाउँभित्र हुनसक्छ, हाम्रो गाउँभित्र हुनसक्छ, तपाईँहरू सबैको गाउँभित्र हुनसक्छ। हामी जो जो छौँ हाम्रो गाउँघरभित्र यो घटना हामीले देख्न सक्छौँ। सौतेनी व्यवहार हामी गाउँघरभित्र देख्न सक्छौँ। यसरी नै घर छोडेर हिँड्ने घटना पनि हामी गाउँघरतिर देख्न सक्छौँ। त्यस कारणले ग्रामीण समाजको जुन यो वास्तविकता छ, यो वास्तविकतालाई यस कथाले चाहिँ व्यक्त गरेको छ भाइ बहिनीहरू, र यस कथाको मूल सार पनि यही रहेको छ। भाइ बहिनीहरू, यो कथा भाइ बहिनीहरूले पुनः पढ्नुहोला। कथा लामो छ, धेरै पानामा चाहिँ फैलिएको छ भनेर भाइ बहिनीहरूले चाहिँ यो कथा पढ्न नछोड्नुहोला, किनभने पठनबोधले हामीलाई चाहिँ हाम्रो पठनसिपले लेखनसिपलाई सहयोग गर्छ, बोध क्षमतालाई चाहिँ विकास गर्न मद्दत गर्दछ। त्यसकारण यो कथालाई राम्रोसँग भाइ बहिनीहरू पढ्नुहोला र यो कथा पढिसकेपछि यस अन्तर्गत रहेका अन्य कुराहरू हामी आगामी कक्षाहरूमा सजिलै बुझ्न सक्दछौँ। भाइ बहिनीहरूलाई पुनः यो कथा पढ्न विशेष आग्रह गर्दै आजको कथा यहीँ समापन हुन्छ। धन्यवाद, नमस्कार।